Hello guys, welcome to my next vlog and good morning everybody. हाम्रो आज शनिबारको दिन, आज चाहिँ हामी अर्को पुरानो मेरो टिमहरू राइडरको बाट पिकनिक जानेवाला थियौँ, तर सो कारणवश उहाँहरूको व्यक्तिहरूको निधन भएको कारणले गर्दा, यो बाढी पहिरोले गर्दा हामी चाहिँ आज पिकनिक मनाउन असफल भएका छौँ। तापनि हाम्रो ग्रुपमा चाहिँ एउटा काम आएको छ, हाम्रो एउटा सरको केस सल्भ गर्नुपर्ने छ, त्यसको लागि हामी जाँदैछौँ हाम्रो मिटिङ गर्नुको लागि। हस् त, हेर्दै गर्नु। गाइज, अब हामी रेडी भइसक्यौँ। अब के गर्नु, आज पिकनिकलाई चाहिँ क्यान्सल भयो, तर यो मिटिङ चाहिँ हामीले गर्नुपर्ने एकदम आवश्यक छ, त्यो भएको कारणले हामी जाँदैछौँ। यो सुट अब लगभग पिकनिकमै लाउँ भन्ने आशा थियो, तर के गर्नु, कारणवश उहाँहरूको त्यस्तो ठुलो दुर्घटना भएको कारणले गर्दाखेरि चाहिँ आज सक्सेस भएन। अब पठाउ राइडरहरूको लागि थाहै छ, always track suit jacket, track suit jacket गर्दा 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 अल्छी लाएर कहिलेकाहीँ मात्रै मौका पाउँछ। त्यो भएर चाहिँ आज लाउने भन्ने इच्छा थियो, चाहना थियो, पिकनिक त्यहीँ डुब्यो, तर ठिकै छ। अब छोरा र म चाहिँ जाँदैछौँ मिटिङको लागि। हामी आमा छोरा चाहिँ निस्किन लाग्यौँ। अलवेज सेफ्टी फर्स्ट, दुईजनालाई हेलमेट एज अलवेज। गाइज, अब घरको बाटो चाहिँ हिलो भएर आज सन्नी डे भए पनि यसरी बुट लगाएर चाहिँ निक्लिनुपर्छ। के गर्नु, गाह्रो छ। बाटो चाहिँ यस्तो छ।
सबैभन्दा माथि गयो। कस्तो चिप्लो।
अब हामी आइपुगेका छौँ बौद्ध पार्किङ। पार्किङमा खाना खानुको लागि। के गर्छु, छोरालाई आज पिकनिकमा नलगेको कारणले गर्दा चाहिँ छोराकै लागि थकालीमा ट्रिट पनि परेको त गयो त अनि घर गएको।
यस।
छोराको खुसीको लागि पिकनिकमा जानु पाएन भनेर थकालीमा ट्रिट बौद्धमा।
1x पनि 2x जस्तो जुम हुँदो।
हामी चाहिँ धेरै वर्षदेखि यो बौद्ध थकालीमा खाने बानी। आज एकदम घाम लागेको दिन छ। यहाँको थकाली चाहिँ धेरै वर्ष भयो आएको, जति खाए नि मिठो लाग्छ, राम्रो लाग्छ, सफा छ। यो बौद्ध जाने बाटो भयो। हजुरहरू पनि धेरैजना जानुभएको होला, को को जानुभएको छ गाइजहरू कमेन्ट गर्नु होला है त। मुस्ताङ थकाली किचन।
यहाँ खोल चिन्ता। मलाई चाहिँ यहाँ आउँदा मनपर्ने ठाउँ बस्ने अलवेज। यो सही एकदम राम्रो हाम्रो कल्चरल डिसेसहरू भएको कारणले गर्दा। हाई गाइज, खाना चाहिँ अर्डर गरिसकेका छौँ गाइज। मोबाइल बिना बस्न सक्नुहुन्न, के गर्नु है, गाह्रो छ।
ये बातें बताई नहीं जाती।
छोरा, तिमीलाई मैले भेज राइस अनि मलाई चाहिँ ढेँडो मगाएको छु है, चिकन ढेँडो।
शेर को घाँस खिलाता है।
किन चिकनै खानुपर्ने तिमीलाई? आजको दिन भेज खाऊ, मोटाएर यत्रो भइसक्यो। तर साइक्लिङ गरेर घटेछौ अस्तिभन्दा धेरै, राम्रो भयो। अनि छोरा, तिमी हातले खाने कि लातले? हातले खाने कि लातले?
लातले यसरी खानु।
त्यसो जाउँ नि त नि हात धोएर, अब ममा हात धोएर आइसक्यो।
ना।
ए, चम्चाले खाने? ल ठिक छ। ल गाइस, हाम्रो खाना चाहिँ आइसकेको छ। यसको चिकन सेट, मेरो चिकन ढिँडो अलवेज फेभरेट। मस्त। फर्स्ट बाइट, तर तातो रहेछ यार। बिस्तारै खाऊ है छोरा। तिमी यो खाँदैन नि मुलाको। Thank you. आफूलाई अचार पुग्दैन, अचार मन पर्दैन। यो अब म्याम के त केटीहरू खाऊ है, सबै खाऊ, केही नफाल। म्याम उ ल्याउनु भयो ठ्याक्कै, उसलाई खाना हालिदिनु। मलाई त केही पर्दैन, पुग्छ। मलाई उयो अचार चाहिँ ल्याइदिनु ल। तपाईँ खाना सक्नुहुन्छ बाबुलाई। अझै अझै आधा आधा हुन्छ, सक्छ। अब साँच्चै नफाल नि फेरि, सक्छ भने। Let me show you guys.
पेट भराउनु पर्छ है। पेट भरेन भने एनर्जी आउनु।
पहिला अलरेडी यत्रो प्वाक्कै खाइसकेको, प्लस त्यो चाहिँ। तर यहाँको दिदीले पनि माया गर्नु है, खाऊ खाऊ। ल गाइज, अब हामी खाना खाएर निस्क्यौँ, हेडिङ टु the meeting.
हाम्रो राइडर टिमको मिटिङमा जाँदैछौँ हामी चाहिँ। आफै लड्नु भयो है। त्यही भएर।
होइन, यताबाट आएको। उताबाट गएको। उताबाट आएको।
स्लिप हो।
यहाँदेखि आवाज आएको।
स्लिपै खायो उहाँले बिचरा। कति पठाउ राइडरहरूले, इन्ड्रामा राइडरहरूले युज गर्नुहुन्छ यो बाटो, कमेन्टमा भन्नु होला है। गाइज, अब हामी यहाँ आइपुगिसकेका छौँ। See you at the next vlog. Thank you for watching.